कोरिया जान लागेकोले मैले यो पार्लर बेच्न लागेको। हाम्रो रेगुलर कस्टमर मात्र 50 जना जति छ।
यो पार्लर चलाउनु पाए त मजा आउँथ्यो।
यो ब्युटी कतिमा आउँछ आन्टी? ए दिदी ल।
खास यसको मूल्य 7 लाख हो, तर तपाईँहरू चाहिँ 6 लाखमै लानुहोस्।
ए लान पनि मिल्छ यो?
मिल्छ,
पार्लर त मन परेको हो, 6 लाख हाल्ने गरी चाहिँ मन परेको होइन। अलि मिलाइदिनु न।
मिलाएरै भनेको हो।
ल ठिक छ नि त, अहिले हामी पैसा ल्याएको छैन, पछि आउँदाखेरि पैसा ल्याउँछु। अरूलाई चाहिँ नबेच्नु है त।
आमा,
है।
अब पोखरा गएर ब्युटी पार्लर चलाउ कि सोचेको।
अनि पोखरै चाहिँ किन नि?
अब ठुलो सपना देख्नु पर्यो नि आमा, कति यही सानो गाउँमा खुम्चिएर बस्नु।
कुरा त तेरो पनि ठिक हो, तँ गइस् भने म एक्लै परिहाल्छु नि यो गाउँमा।
होइन, म तपाईँलाई नि लगिहाल्छु नि।
होइन तँसँग गर, तेरो पार्लरमा दिनभरि झोक्र्याएर म कति दिन बस्ने भन् त?
झोक्राएर होइन नि, आरामले बस्नु न।
होइन मेरो आरामको चिन्ता कहिलेदेखि हुन थाल्यो तँलाई? मलाई यही गाउँमा आराम छ, तेरो पोखरा तै जा।
आमा उठ्नुहोस् त, चिया लिनुहोस्।
उफ,
लिनु।
मैले हिजो राति तँलाई के के भने माइन्ड नगर छोरी।
माइन्ड गरेको छैन आमा,
मलाई तेरो जति माया लाग्छ नि, यो गाउँठाउँ अनि यो घरको पनि मलाई त्यति नै माया लाग्छ, त्यही भएर मलाई गाह्रो परेको।
त्यो कुरा मैले बुझेछु आमा।
मैले पनि बुझेकी छु, छोराछोरी भनेको कुनै न कुनै दिन गुण छोडेर आकाशमा उड्ने चरा जस्तै हुन्। त्यसैले त पोखरा गएर पार्लर चलाउनु मन छ भने चला, म पैसा दिन्छु।
तपाईँसँग पैसा त छैन, कहाँबाट ल्याउनुहुन्छ?
त्यही लाल पूर्जा राखेर भए पनि म पैसा निकालिदिन्छु, जे छ तेरै लागि त हो।
अनि तपाईँ चाहिँ यहीँ बस्ने?
म त कहिले काहीँ आउने जाने गरिहाल्छु नि, तँ किन चिन्ता लिन्छेस्?
Thank you आमा।
पार्लर किन्न लाल पूर्जा राख्ने काम नगरे बाली, म तँलाई भनिदिइरहेको छु। तेरो बाउबाजेको रगत र पसिना परेको छ त्यो लाल पूर्जामा। कत्रो तनाव खेपेर बल्ल तल्ल हामीले त्यो लाल पूर्जा हात पारेको होइन, बिर्सिस? अनि
थाहा छ कि मलाई त्यो, तर पैसा चाहिँ कहाँबाट ल्याउने नि?
तँ टेन्सन नली, केही न केही त भइहाल्छ नि।
महबूबा महबूबा
तान तान भोटे।
छिरिङ छिरिङ
ल हाँस पो त केटो, हेर त।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।
सारा बाङ्गो कुरा नगर है।
सिधा कुरा त्यही हो भाइ, गोरिजले तँलाई मन पराउँछ।
लजायो केटो।
ए आजदेखि
भाउजू भन्नु होइन त, के के हो?
चुप लाग। उगेनजी भन्ने।
लौ उगेन्जी गोरी छ। ल उठा भाइ बियर, हान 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 हान। अब आइन मजा।
ए कहाँदेखि ल्याइस्?
डियर ढालिदिएको my dear.
के
मृग ढालिदिएको हौ,
गल्ती गरिस्, अब त फस्छस्।
कसैले देखे भए पो।
माथिबाट देख्छ।
लौ त्यही माथिबाट देख्छ भनेर त उहाँ पाती साथी चढाएर हानेको होइन र के के हो कुरो गर्छ।
ओह सरी।
भन्नु त केही विशेष काम थियो कि?
हजुर त्यही डाँडामा जानु भनेको।
ए कुन डाँडा?
अस्ति भनेको थियो नि, प्लेन क्र्यास भएको डाँडामा।
ए अब आजै किन जानु त, भोलि पर्सि जाउँला।
तर प्लेन क्र्यास भएको डेट चाहिँ अझ रहेछ।
मैले नबुझेको कुरा नि, आजसम्म त्यो डाँडा प्रार्थना गर्नुको लागि भुटानदेखि कोही पनि आएको छैन, तर तपाईँ चाहिँ यस्तो जोखिम मोलेर आउनु भएको छ। खास कारण चाहिँ के थियो?
त्यो प्लेन क्र्यासमा मेरो आपा र आमा बित्ने भएको थियो। उहाँहरूले नेपाल एकदम माया गर्ने हुन्थ्यो। वर्षमा एकचोटि नेपाल आउँथ्यो, एक महिना बस्छ अनि भुटान फर्किने हुन्थ्यो।
साह्रै दुःख लाग्यो तपाईँको कुरा सुनेर।
त्यो डाँडामा पुग्नेको लागि कति टाइम लाग्छ?
3-4 घन्टा लाग्छ। ठिकै छ, तपाईँ रेडी हुनुहुन्छ, म पनि रेडी हुन्छु।
हुन्छ।
उगेन, प्लेन क्र्यास भएको ठाउँ चाहिँ यही हो। अनि यो चाहिँ सबैको नाम राखेर सम्झना स्वरूप बनाएको।
आपा आमाको सम्झाउनको लागि यो गाउँमा एउटा राम्रो काम गर्ने मन छ। के गर्ने ठिक होला?
कस्तो काम?
गाउँलाई फाइदा हुने कुनै पनि काम।
सक्नुहुन्छ भने एउटा स्कुल बनाइदिनुहोस्। यो गाउँको केटाकेटीहरू जङ्गलको बाटो डराई डराई अर्को गाउँमा गएर पढ्नुपर्छ। यो गाउँमा एउटा नि स्कुल छैन। कमसेकम तपाईँले बनाइदिनु भने विद्यार्थीहरूलाई सजिलो त हुन्छ।
ठिक छ, म साथीहरूसँग कुरा गर्छु नि है।